अब
मागेरै चलाएर तपाईँको श्रीलंका बनाउने, श्रीलंका बनाउने। श्रीलंका के भयो? किन यो परिस्थिति बन्यो? ऋणैले होइन र। त्यो ऋणको के चाहिँ छ त? हामीले विदेशीसँग ल्याएको स्रोत धनबाट हामीले यहाँ उत्पादनमुख बनाउनु पऱ्यो नि त। के चाहिँ बनेर त्यही तलब खुवाउने, त्यही भत्ता खाने, त्यही भ्रमण, त्यहाँ गएको कमिसन, सन्तान दर सन्तान
किन भयो यस्तो?
किन छ? किन चाहियो?
यस्तो किन भयो?
यही नै हो, यही नै हो मैले भन्न खोजेको कुरो। शिशु प्रजातन्त्र गिरिजाप्रसाद सुशील किशनजीले किन भने गिरिजाप्रसाद कोइराला ग्रान्ड डिजाइन छ यहाँ, ग्रान्ड डिजाइन भने किन बित्नु भयो भन्दाखेरि यही परिस्थिति कि गरिब मुलुकका हामी जनता, हाम्रा नेताहरूलाई छिटो धनी बन्नु पर्यो, हाम्रा नेताका सन्तान दर सन्तानलाई पुस्तौँ आजीवन पुग्ने सम्पत्ति कमाउनु पर्यो, ब्युरोक्रेसी त्यही परिस्थिति बन्यो र आज यो परिस्थिति बन्यो मुलुक। किशनजीले शिशु प्रजातन्त्र मैले दोहोऱ्याएँ, शिशु प्रजातन्त्र किन भनेका कि हामीभित्र हामी चाहिँ परिपक्वता हुन सकेका छैनौँ, हामी प्रजातान्त्रिक एक्सर्साइज हामीले होमवर्क गर्न सकेका रहेनछौँ। हामीले हाम्रो आफ्नो अनुकूल हाम्रो सन्तान दर सन्तानलाई कसरी बलियो बनाउने, मुलुकलाई होइन, यो सोचाइलेको चाहिँ विकास भएको कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भएको हो नि त। आज हिजो तपाईँको यही पञ्चायतमा यत्रो ठुलो पैसा त थिएन नि, यत्रो ठुलो ऋण त थिएन नि, तर धीमे धीमे एक साधन स्रोतले काम चलाएको थियो नि त। यही नेपाली इम्पोर्ट गर्थ्यो नि त। प्रजातन्त्र आइसकेपछि के किन आउँछ भन्ने भएको थियो नि, भन्दा के के चाहिँ आउँछ, आयो
आज पश्चाताप भएको छ तपाईँलाई प्रजातन्त्र ल्याएकोमा? त्यही देखियो नि त तपाईँको कुरा।
कता कता ग्लानी हुन्छ, पीडा हुन्छ,
तपाईँ 46 सालको आन्दोलनमा सहभागी हुनुहुन्थ्यो, 62-63को आन्दोलनमा सहभागी हुनुहुन्थ्यो, आज ग्लानी हुन्छ।
भएको थियो, ग्लानी हुन्छ।
अब कोबाट आश गर्नु भएको छ त? देश त दलदलमा फस्यो। अहिले प्रत्येक नेपालीको थाप्लोमा 63,000 भन्दा बढी ऋण छ, नेपालको 18 खर्बभन्दा बढी ऋण छ।
छन्।
यस्तो अवस्थामा देश पुगेको छ। तपाईँले आशा गरेको युवा नेता गगन थापाले केही गर्न सक्ने अवस्था तपाईँ देखिरहनु भएको छैन। चीनसँग मागो, भारतसँग मागो, अमेरिकासँग मागो भन्नुहुन्छ उहाँ। तपाईँकै क्षेत्रको तपाईँले आशा गरेको अझ समग्र देशको प्रधानमन्त्री बन्ने तयारीमा छु भनेर उहाँ भन्नुहुन्छ। तपाईँ आशा देख्नुहुन्न।
पद प्राप्तिको लागि चाहिँ युवा भए, त्यहाँ
नामका युवा भए, कामका युवा भएनन्।
नामको युवा भए, तर काम गर्ने क्रममा हामीले उही नै शेरबहादुरलाई हामीले मान्नुपर्ने, शेरबहादुरकै कुरालाई चाहिँ शेरबहादुरले जसरी चाहिँ पार्टी चलाउन खोज्यो त्यसरी नै पार्टी चल्ने भइसकेपछि ती युवाहरूको औचित्य के? ती युवाले आफू खालि आफ्नो चाहिँ पद प्राप्तिको लागि मात्र युवाको चाहिँ नारा लगाइएको चाहिँ भेटियो। अहिले तपाईँको अहिले हामी अहिले धेरै सडकमा कुरा उठिरहेको छ नि त, प्रत्यक्ष चाहिँ प्रधानमन्त्रीको निर्वाचन, त्यो कुरो पार्टीमा किन बस हुन सकेका छैनन्? काङ्ग्रेस पार्टीको मात्र कुरा होइन, विभिन्न सबै पार्टीमा अहिले युवाको धेरै वर्चस्व छन्, तर ती युवाहरू सबैजना ती पद प्राप्ति गर्न मात्र लागे देखियो। आज तपाईँको यी युवाहरू धेरै सांसद युवाहरू छन् त नि, यो मुलुक श्रीलंका पनि अवस्था बनेका छन्, धेरै मिडियामा त्यही देखेका छौँ, त्यही सुनेका छौँ कि हामीले यो अहिले बनेको प्रजातान्त्रिक विधिबाट आएको प्रजातान्त्रिक पद्धतिमा चलेको मुलुकको यो सबै 30 वर्ष, हिजो पञ्चायतको 30 वर्ष, हिजोको राणाको परिस्थिति, शासनको बेलाको परिस्थिति हेर्नु त, त्यही हिजो राणाले बनाएको दरबारमा बसेर शासन चलाउनु परिरहेको छ। त्यही हिजो पञ्चायतले बनाएको पूर्व मेची पश्चिम महाकालीको बाटो त्योभन्दा अर्को विकल्प बाटो बन्न सकेको छैनन् भने अहिले 30 वर्ष के के गरे त? हिजो 30 वर्षमा बनेका उद्योग कल कारखाना सबै बेचेर यसले घाटा भयो र त्यसपछि बेच्यो, काङ्ग्रेसले बेच्यो होइन,
काङ्ग्रेसले बेचेको आरोप लाग्छ। तपाईँ त्यही पार्टीमा हुनुहुन्थ्यो, सबैभन्दा बढी 30 वर्षमा सत्तामा काङ्ग्रेसै बस्यो।
तर काङ्ग्रेस पछि त्यस पछाडि आएको सरकारले के गर्यो त प्रजातन्त्रले? यो त प्रश्नको सवाल हो। म यो पार्टीमा बसेको त्यसो जवाबदारी हिजो मैले दिनुपर्छ। यी यस्तै यस्तै विकृति विषय खालि भाषामा मात्र हामीले चाहिँ विकासका कुरा चाहिँ हामीले गरेर, हामीले सस्तो लोकप्रियताको भाषण गरेर हामीले जुन जनतालाई भुलभुलिया पारेर यो मुलुक अहिले प्रजातन्त्रसँग घृणित भन्ने अवस्था आयो। अहिले तपाईँले भन्नुभयो कि स्वतन्त्रको चाहिँ अहिले हुइम चलेका छन्, यो उपज के त भन्दाखेरि हामीले हाम्रो नेतृत्वले गरेको कामप्रति विश्वास नभएर, भरोसा नभएर न आज यो परिस्थिति बन्या हो नि।
तपाईँले पार्टी छोडेको पार्टीभित्रका दुईजना युवाको बारेमा प्रतिनिधित्व गर्दै कुरा उठाउनुभयो, तर नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक अहिले चलिरहेको छ। त्यो केन्द्रीय कमिटीको बैठकमा दुई युवा महामन्त्रीहरूले सभापति शेरबहादुर देउवालाई र्याखर्याख्ती पारेको तपाईँले सुन्नु भएको छ, देख्नु भएको छ। भनेपछि युवा नेतृत्वले केही गरेन भन्नुहुन्थ्यो। गगन थापाले त उहाँलाई एउटा उनै पेश गर्नुभएको छ, 7 दिनमा मलाई जिम्मा दिनुहोस्, म पनि निर्वाचित महामन्त्री हो, यो तपाईँले गर्न नसकेको काम गर्छु भनेर। जुन गगन थापा तपाईँकै क्षेत्रको नेता हो, दुई दुई पटक सांसद जित्नु भएको छ, अनि उहाँले काम गर्न त खोजेको छ नि त, उहाँले काम गर्छु भनेर त देखाएको छ नि त, संसदमा बोल्या पनि छ, सबैभन्दा बढी गगन थापा नै बोल्या सुनिन्छ संसदमा।
जित्नु
भने तपाईँकै क्षेत्रमा त्यत्रो युवा नेता हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, अब कस्तुरीले आफ्नै नाभिबाट आएको बासना कहाँबाट आयो भनेर कुद्या जस्तो आफ्नै क्षेत्रमा युवा नेता हुने, आफ्नै क्षेत्रमा महामन्त्री हुने, अनि उहाँसँग गएर त्यो युवालाई झकझक्याउनुको सट्टा तपाईँ चाहिँ भौतारिँदै हिँडिरहनु भएको छ, पार्टी छोड्नु भएको छ। के गगन थापाबाट आशा गर्ने ठाउँ देख्नु भएन तपाईँले?
यस्तो गगन कुमार थापाबाट आशा आम जनताले गरेका छन्। यो विषयमा
गरेका छन् कि गरेका थिए?
हिजो गरेका थिए होइन, गरेका छन् पनि होइन। यो मानेमा गगन कुमार थापा महामन्त्री भइसके पछाडि हो अहिले केही उनले लगेका छन्, त्यो उनले लगेको 7 बुँदे प्रस्ताव उसले पास गरून्, उसले काम गरून्, उसले ठुलो च्यालेन्जिङ छन्। भाषा उहाँको कुरा धेरै देख्यौँ, धेरै सुनेका छौँ हामीले, उहाँले गर्नुभएका छन्, उहाँले गर्छन् भन्ने आशा केही पाटो होलान्, तर के त त्यसको केही सिनारी त आउनु पर्यो नि, केही सिनारी त आउनु पर्यो नि। ती चिज भाषामा सुन्ने बेला हामीले मजाले सुनेका छौँ, हामीले पाएका छौँ, तर रिजल्ट हामीले देखेका छैनौँ। हामीले खोजेको यो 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 अहिले मुलुकमा यो मुलुक यो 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 अवस्थामा ल्याउने यी सांसद नै हुन्। यी सांसदहरूले विकास बजेटको नाउँमा यिनीहरू विकास बजेट यिनीहरूलाई किन चाहियो? यो विकासले विकास कहाँ देखिएका छन्?
कपनकै कुरा गर्ने भने त बाढी आएर कति मान्छे बाइक बगाएको, बच्चा बगाएको त हामी देखिरहेको छौँ।
आएका छन्, आएका छन्। हो हो हो, निश्चय पनि
गगन थापा त्यही क्षेत्रको होइन? के गर्नुभयो त दुई दुई पटक तपाईँले जिताएर?
भन्दाखेरि यस्तो त्यही यही नै कुरा हो कि हामीले उहाँले त्यो विकास बजेट ल्याएर कमसेकम त्यो योजना दिनुभन्दा पनि उहाँले संसदमा बसेर यो विकास बजेट बाँड्नु हुँदैन भने उहाँले धरना दिनु त बेटर हुन्थ्यो। उहाँले बोल्नु पर्यो कि यो आज यो विथिति किन भए भन्दा संसद खरिद बिक्री किन भए भन्दा सांसद हुनलाई सांसद भएपछि सांसदले नीति मात्र बनाउने हो, यिनलाई मन्त्री बनाउने हो भनेर खालको उहाँ लाग्नु पर्यो। त्यो खालको चाहिँ हामीले अपेक्षा गरेको, आशा गरेका हौँ। उहाँले त्यो तपाईँको सांसद भएर प्रत्येक यो तपाईँको मन्त्रालय मन्त्रालय उहाँले अरबौँ पैसा ल्याएर चाहिँ क्षेत्र विकास गरोस् भन्ने कुरा होइन। विकास हुनुपर्छ, त्यो विकास त्यसै पनि हुनुपर्छ। त्यो अहिले झन् अहिले आज स्थानीय निर्वाचन स्थानीय निकायलाई जुन अधिकार दिइसके पछाडि त त्यो चिजबाट त अझ अलग गर्नु पर्थ्यो कि स्थानीय सरकारलाई कसरी बलियो बनाउने, उसलाई अझ त्यसलाई कसरी प्रभावकारिता बनाउने भन्ने त्यो चाहिँ लाग्नु पर्थ्यो। त्यो नलागिकन अहिले तपाईँको सङ्घले आफ्नो तरिकाले तपाईँको बजेट विनियोजन गर्ने, प्रदेशले आफ्नो तरिकाले विनियोजन गर्ने, वडा आफ्नो तरिकाले विनियोजन गर्ने, तर विकासको नाममा शून्य नै छ। त्यही तपाईँको ब्लक, तपाईँको ब्लकको आयु भनेको 7 या 8 वर्ष भन्छन्, तर त्यही ब्लक 3 वर्षमा फेरेको छन्, फेरि 2 वर्षमा फेरेका छन् भन्दाखेरि त तपाईँको संसदको पैसाले पनि त्यही ब्लक, प्रदेशको पैसाले पनि त्यही ब्लक, वडाको पैसाले पनि त्यही ब्लक।
भनेपछि गगन थापाको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्न। उहाँमा 62-63को आन्दोलनले जन्माएको एउटा उम्दा नेता, उहाँले रत्न पार्कमा भाषण गर्दा युवाहरूको ओहिरो लाग्थ्यो, सम्भावना युवाहरूले देखाएको थिए, सायद तपाईँले पनि देख्नु भएको थियो होला त्यति बेला। अब तपाईँलाई आशा छैन उहाँले गर्नु होला भन्ने?
यस्तो छ अहिले यो पार्टीको जुन संरचना, पार्टी चल्ने जुन शैली, यसबाट उहाँहरूले अब उहाँ सिङ्गलले पनि इच्छा गरे पनि बन्छन् भन्ने सम्भावना चाहिँ न्यून हुँदै गएका छन्। तपाईँको प्रचण्डले किन दिल्लीसँग वार्ता गर्छ भने एउटा जिम्मेवार नेता हो नि त, होइन र? यहाँका हलीसँग वार्ता गर्छ, दिल्लीसँग वार्ता गर्छु किन भने भन्ने कुरा अहिले आभास भइरहेछ।
अब तपाईँले स्वतन्त्रबाट चुनाव लडेपछि यो समस्या समाधान हुन्छ त? जति समस्याको कुरा गऱ्यौँ नि हामीले,
हो, यही कुरा म संसदमा म सिङ्गल गरेर मैले त्यो प्रतिनिधित्व गर्न सक्दिनँ होला, तर मैले एउटा कुरा चाहिँ गर्न सक्छु नि। म प्रदेश सांसद भएँ भने, म प्रदेश सांसद मलाई जनताले पत्याएर जिताएर पठायो भने विकास निर्माणको पैसा नपठाऊ, हामीले विकास निर्माणको लागि बजेट हामी विनियोजन गर्ने नै होइन। यो संसद, यो प्रदेश सांसदको कुनै औचित्य छैन। यो प्रदेश सांसद तत्कालीन यहाँ यसलाई चाहिँ अन्त्य खारेज गर्नुपर्छ। किन बाहिर बसेर बोलेर त अर्थ भएन, नेता धेरै बोलेका छन् कि संसदमै बसेर कि मैले जनताको भावना मैले आफ्नो कुरा त्यो संसद राख्न पाएँ र मैले त्यसलाई सुनाइ गराउन सक्छु भन्ने चाहिँ मेरो अपेक्षा हो।
वडा अध्यक्ष हार्नुभयो, अब प्रदेश सांसदको तयारीमा हुनुहुन्छ प्रदेश चुनावमा। वडामा त जनताले पत्याएनन्, प्रदेशमा पत्याउलान् तपाईँलाई? तपाईँले अपेक्षा त राम्रो गर्नुभएको छ, म सांसदको विकासको रकम चाहिँ कटौती गरेर सांसदलाई ठ्याक्कै सांसदले गर्नुपर्ने काम गर्ने अवस्थामा, संसदले गर्ने काम अवस्थामा पुर्याउँछु भन्नुभयो, तर वडामै तपाईँलाई हराइदिए।
हजुर
अब प्रदेश झन् ठुलो छ, त्यहाँ जित्छु भन्ने आशा छ तपाईँलाई।
सर,
फेरि तपाईँसँग कुनै पार्टी छैन, तपाईँसँग कुनै पार्टीको सङ्गठन छैन, तपाईँ स्वतन्त्र एउटा व्यक्ति हो, अनि वडैमा हराइदिए, अब तपाईँ प्रदेश सांसद कसरी बन्नु होला?
यस्तो यो मेरो अभियान हो। अभियान सुरु गर्न थोरै सानै हुन्छ, जतिजना छौँ हामी। यो अभियान मैले बुझाउन म लाग्ने हो, म कुद्ने हो। म हिजो स्थानीय निर्वाचनमा हारेर म थर्केको होइन, अझ म ऊर्जाशील बनाएको छ मलाई। मलाई जति साथीभाइले मत दिए, जति आफ्नो मलाई विश्वास गरेर मत दिए, त्यो मतको कदर गर्दै त्यसलाई सम्मान गर्दै म फेरि म माथि म खुड्किलो उक्लिँदैछु।
अभियान भनेर कस्तो अभियान छ तपाईँहरूसँग? को को हुनुहुन्छ त्यसमा, को को जोडिनु भएको छ? तपाईँ प्रदेशमा उठ्ने हो भने सङ्घमा चाहिँ तपाईँको उम्मेदवार को हो
यस्ता छन्। अहिले सङ्घमा धेरै उम्मेदवारी घोषणा गरेका छन्।
तपाईँको क्षेत्रबाट?
मेरो क्षेत्रमा धेरैजनाले घोषणा गरेका छन्। यो घोषणा गर्दै गर्ने मध्येमा मैले धेरैजनासँग चाहिँ मैले बस्ने अवसर पनि पाएँ। रहँदै गर्ने क्रममा एउटा लामो समय हुन त एकदमै हामी एकदम फरक धारका मान्छे हौँ।
प्रचण्ड र आर्जुलाई प्रधानमन्त्री आलो पालो खाने सहमति गराइँदैछ भन्ने व्यापक चर्चा छ, सत्य होला यो?
होइन, मलाई त्यस्तो कुरो त मलाई लाग्दैन। प्रचण्डजीहरू आर्जु देउवा भनेको कुनै पार्टीको चिफ पनि होइन, होइन, एउटा केन्द्रीय सदस्य मात्रै हुन्। अहिले उसको प्लस पोइन्ट भनेको रनिङ प्राइम मिनिस्टरको वाइफ होइन, श्रीमती भएको कारणले मात्रै उहाँको अलिकति ऊ भएको। मलाई लाग्दैन प्रचण्डजी र आर्जु आलो पालो गर्नको निम्ति उहाँ गएर त्यो भन्ने मलाई त्यस्तो लाग्दैन।
तर राजनीतिक बजारमा त व्यापक छ त यो।
होइन, व्यापक भए त यहीँ नै गर्न सकिन्छ नि त्यो। अब जस्तो चाहिँ नि के अरे केपीजी र प्रचण्डजीको आलो पालो भन्ने थियो भने चाहिँ नि त्यो के अरे त्यो कल कारखानाहरू जो पञ्चायतकालका त्यो रिभाइभ गर्नुपर्छ भन्ने बजेटमा राखेको छ नि, हेर्नुहोस् न।
नेपाली लुगा लगाउने भन्नुभएको छ,
हो, नेपाली लुगा त्यत्र त्यत्र धागो कारखानाहरू अहिले अरबौँ
भ्रिकुटी कागज कारखाना, वीरगञ्ज कृषि औजार कारखाना, नाम त अनेक छन् नि,
अनेक छ नि। जस्तो अहिले चाहिँ नि 90 नहुने आज अरबौँको चाहिँ नि यो हाम्रा गाडीहरू गुड्छन् नि यहाँ, हाम्रो चाहिँ नि गोर्खाली टायर चाहिँ नि उद्योग चाहिँ नि अब बन्द गरिरहेछन्। ल हेर्नु, अब सबै कसले काङ्ग्रेसहरूले बेचा होला, अब कसले बेच?
कसले बेचे हो यो? अनि कम्युनिस्टले कुरा गर्छ नि फेरि। हुन त तपाईँ कम्युनिस्ट हुनुहुन्न, कम्युनिस्टको पक्षमा बोल्नुहोस् पनि भने होइन, विपक्षमा बोल्नुहोस् पनि भने होइन। मैले भन्न खोजेँ काङ्ग्रेसले गर्न सकेन, कम्युनिस्टका नेताहरू पनि पटक पटक प्रधानमन्त्री भए, उनीहरू त झन् सर्वहाराको नेता भन्छन् आफूलाई, उनीहरूले चाहिँ काङ्ग्रेसले बेचेका उद्योग कल कारखाना चाहिँ किन नखोले होलान्?
अब हेर्नुहोस् यो अब यो अब खोलेन नि त, यही भए त के छन् अहिले काङ्ग्रेस कम्युनिस्टप्रति नेपाली जनताको कति वितृष्णा छ नि, हेर्नुहोस् न। अहिले नयाँ नेतृत्व नआएर, नयाँ राजनीतिक विचार नआएर, नयाँ पार्टी नआएर नै कुरा भइरहेछ यहाँ।
अब तपाईँले वितृष्णाको कुरा गरिरहँदा मलाई 62-63 सालको आन्दोलनको स्मरण भयो। जति बेला 62-63 को आन्दोलन भयो, जनताहरूले काठमाडौँ घेरिसकेका थिए, त्यति बेला राजा, राज संस्था, अझ भनौँ राजा ज्ञानेन्द्रको नाम र राजा ज्ञानेन्द्रको परिवारको बारेमा कोही कतै कसैले राम्रो बोल्यो भने त्यसको जीवधनको सुरक्षा हुने अवस्था थिएन।
हो हो
थाहा छ नि तपाईँलाई, 62-63 को बेला राजाको पक्षमा बोल्ने भने मर्नुपर्ने अवस्था थियो।
एकदम एकदम
यी नेताहरू प्रचण्ड र बाबुरामसँग अटो भर्न मान्छेहरू लाइन लाग्थे, नेपालको भविष्य आफ्नो भविष्य त्यसैमा देखाएको थिए।
हो, एकदम हो।
मान्नुहुन्छ?
यसमा हामीले कहिले अस्वीकार गरेका छ?
त्यसो भए
जो चाहिँ यो 12 बुँदे सहमति, नयाँ संविधान बन्यो, 19 दिने आन्दोलन, त्यत्रो जनताले चाहिँ बलिदानी गरे, कैयौँ मान्छे शहीद भए, त्यो शहीदहरूको सपना साकार भयो त आज किन यिनीहरूको हालत यस्तो छ?
म यो जान्न चाहन्छु तपाईँबाट कि त्यस्तो आइडल मानेका बाबुराम र प्रचण्ड ज्ञानेन्द्रको ठ्याक्कै अपोजिट थिए, तिनीहरू जनताको वाह वाह थिए।
हो हो हो
आज 12 वर्षपछि खोलो फर्किन्छ भने जस्तो आज प्रचण्ड र बाबुरामको बारेमा राम्रो बोल्यो कि चोकमा कुटाइ खाने अवस्था छ।
होइन, नेचुरली।
राजा ज्ञानेन्द्रको नराम्रो बोलेपछि कुटाइ खाने अवस्था छ। यो किन भयो?
ल यो त होइन, त्यो बेलामा अघि मैले भने नि, यो चाहिँ नि सबै नेपाली जनताहरूले राजाले के गर्न सकेन।
यो किन भयो?
आज हाम्रो देशको यस्तो स्थिति जुन इकोनोमिक ग्रोथ भएन, नेपाली जनताले सामाजिक न्याय पाएन, देशमा शान्ति भएन, देशमा समृद्धि आयो भने त समृद्धि आएन भन्ने चाहिँ नि यो चाहिँ नि सबै केले भनेदेखि दरबारले गरेको हो, यो राजाहरूले गरेको। सारा नेपालीहरूको पैसा चाहिँ नि कुम्ल्याएर स्विजरल्यान्डमा राखेको छ।
त्यो न्यारेटिभ चाहिँ किन बनाइएको थियो त्यति बेला?
होइन होइन, त्यो बेलामा राजनीति भने यही त हो नि, राजनीतिकरण गर्यो नि त। नेपाली जनताले पनि पत्यायो हो। यहाँका सबै बुद्धिजीवीहरू त एक काङ्ग्रेस एमाले भरमा छ नि त, पढा लेखा बुद्धिजीवी चाहिँ नि हरू, अब मतलब चाहिँ नि कर्मचारी तन्त्र अथवा चाहिँ नि भन्नुहोस् तपाईँको उद्योगी व्यापारीहरू त यहाँ छ नि त। उनीहरूको आफ्नो स्वार्थको निम्ति यहाँसम्म आए। अघि तपाईँले भन्नुभयो नि होइन, आए। तर माओवादीले 10 वर्ष जनयुद्ध के को निम्ति गरेको थियो भनेर अहिलेसम्म पुष्टि भएको छ त? खै के को निम्ति गरेको थियो? त्यही संसदीय व्यवस्थामा आउने, त्यही चाहिँ नि फेरि चुनाव लड्ने, मन्त्री खाने भएको त के पनि थियो, त्यो त पहिला पनि त थियो त। तेस्रो शक्ति त उनीहरू पहिला पनि थिए नि त होइन। यस्तो कुरा अहिले पनि तेस्रो शक्ति नै छ। यस कारणले म के भन्छु भने उनीहरूले जो नयाँ संविधान आयो त्यो संविधान हाम्रो माटो सुहाउँदो भएन, त्यो संविधानले हाम्रो धर्म संस्कृति परम्पराको रक्षा गर्न सकेन, त्यो संविधानले चाहिँ नि उही निषेध र प्रतिशोध र घृणाको राजनीतिलाई कन्टिन्युटी दियो।
तपाईँ यसरी व्याख्या गर्नुहुन्छ, तर माओवादी जसको तपाईँ चर्चा गर्नुभयो, जनयुद्ध के का लागि भनेर प्रश्न उठाउनुभयो, त्यसका सुप्रिमो भनौँ न 10 वर्षको जनयुद्ध हाँकेका प्रचण्डले सबै माओवादीको एजेन्डा हो भन्नुहुन्छ। काङ्ग्रेस गणतन्त्रमा गएको थिएन, माओवादीको एजेन्डा थियो।
हो,
काङ्ग्रेस धर्मनिरपेक्षतामा गएको थिएन, माओवादीको एजेन्डा थियो। काङ्ग्रेस सङ्घीयतामा गएको थिएन, माओवादी प्लस मधेस आन्दोलनको थियो। एमाले त्यस्तै थियो भनेपछि एजेन्डा त माओवादीको छ नि त। आज माओवादीले के का लागि भनेर तपाईँ प्रश्न गरिरहनु भएको छ।
एकदम
सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको समावेशिता यो त माओवादीको एजेन्डा होइन र भने, अनि के का लागि रहेछ जनयुद्ध भनेर प्रश्न गरौँ।
एकदम हो हो, होइन, ठिक छ। अनि त्यो एजेन्डाले देशलाई के गर्यो त? शान्ति दियो त, समृद्धि ल्यायो त? नेपाली जनतामा एक आपसमा टकराव हेर्नुहोस्, रात दिन असन्तुष्ट हेर्नुहोस्, आज विदेशीको चलखेल भएर देशै रहने कि नरहने भइसक्यो। हामीले भनेको त्यो लिएर आयो, तर त्यसले देशलाई निकास र विकास दिन सकेन नि त। सके भए हुन्थ्यो।
अनि
त्यो कारणले अघि तपाईँले जुन भन्यो काङ्ग्रेस एमाले त अहिले पनि उनीहरूको पार्टनरै हो नि, होइन छ नि। इभेन चाहिँ पञ्चायतका चाहिँ नि तपाईँको चाहिँ नि त्यो राप्रपाका पशुपति शमशेरदेखि सूर्यबहादुरदेखि सारा गणतन्त्रवादी भएको होइन, लोहनीदेखि सबै हो।
अहिले त फेरि राजावादी भइसक्नुभयो त उहाँहरू। यस्तो किन हुन्छ राजनीतिमा?
किनभने हो होइन, किनभने राम्रोको निम्ति हो कि भन हामीले पनि चाहिँ नि क्या हो क्या राम्रै गर्छ कि राजाले
गल्ती पो गरेको थियो कि?
गल्ती पो गरेर सकेन, अनि यस कारण यिनीहरूले राम्रो गर्छ कि भनेर सबै नेपालीहरू यो प्रचण्डको जो चाहिँ नि जो आयो नि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले देशलाई शान्ति र समृद्धि दिन्छ भन्ने ठुलो आश बोकेर बसिरहेको थियो नि त, त्यो हुन सकेन, उल्टो भयो, उल्टो भयो।
किन नभए रहेछ त्यो किन नभए रहेछ?
अब के भयो, ए यिनीहरूमा कुनै एउटा चाहिँ त्यो नभएको कारण छ, यिनीहरूको जति पनि विचार हाम्रो देशभक्तिसँग गाँसिएन, यो देशभक्ति विपरीत भयो। यो हाम्रो अहिले
तर यत्रो 10-12 वर्ष लाग्यो है यिनीहरू को रहेछन् भनेर चिन्नलाई नेपाली जनतालाई।
अब त्यो त नेचुरली लागि नै हाल्छ
तपाईँहरूले काम गर्न नदिएर पनि होला, तपाईँहरू कहिले कता के गरेको छ, कहिले के विरोध गरेको छ, कहिले के गरेको छ।
होइन। हामीले भनेको मानेको छ र यिनीहरूले हामीले भनेको त्यो बेलामा जो हामीले गोलमेज सम्मेलनको आवाज उठा बेलामा त्यो बेलामा मानिदिएको भएदेखि यस्तो स्थिति आउँदैन थियो, प्रचण्ड हिरो हुन्थ्यो
तर तपाईँहरूले पटक पटक भन्नुहुन्छ यो व्यवस्थासँग तपाईँहरूको चित्त बुझेको छैन, यसको विकल्पमा तपाईँहरू कुरा गर्दै हुनुहुन्छ।
एकदम
जसले यो व्यवस्थाको, यो नेतृत्वको, यी दलको विकल्पको कुरा गर्नुहुन्छ नि, एउटा डरलाग्दो र त्रासदीपूर्ण कुरा तपाईँहरू गरिदिनुहुन्छ। देशै नरहने अवस्था आयो, कहाँ जान्छ देश?
हो त।
किन रहँदैन देश? किन यस्तो आतताई कुरा फैलाउनुहुन्छ तपाईँहरू?
ए त्यो माटो त कहीँ जाँदैन नि त।
अनि
अहिले तपाईँले देख्नुभयो जब चाहिँ नि यो नयाँ सरकार, यो संविधानपछि 74 सालमा नयाँ सरकार बन्यो नि होइन, अब बनेपछि नेकपा भनेर माओवादी र एमाले मिलेपछि ठुलो सरकार बन्यो नि त होइन, ठुलो सरकार बन्यो, झन्डै झन्डै 2/3 सरकार बन्यो। त्यो सरकार बन्दाखेरि हेर्नुहोस् न के भयो त, कम्युनिस्ट सरकार बन्यो। कम्युनिस्ट सरकार बन्दाखेरि नै यिनीहरूको एटिच्युड के भयो त, यो चिनतिर ढल्क्यो नि त, यो कम्युनिजमतिर ढल्क्यो नि। यहाँ देख्नु भएन, उहाँ चाहिँ नि इन्डियामा चाहिँ नि लद्दाखमा इन्डियनहरू कति सिपाहीहरू मरिरहेछन्, यहाँ चाहिँ यिनीहरू भिडियो कन्फरेन्स गरेर जिनपिङ विचारधाराको प्रशिक्षण भनेर हङ्गामा गरिरहेछ। त्यो देखेपछि के भयो भनेपछि उतातिरको हाम्रो दक्षिणतिरका छिमेकहरू अमेरिका भनौँ, मतलब चाहिँ नि युरोपहरू अलिकति क्या हो क्या हो भनेर झस्किने कुरो आइहाल्यो। झस्केपछि के भयो, नयाँ राजनीति भयो, त्यो टुक्रा टुक्रा भयो नि त। अहिले माओवादी एकतिर, एमाले एकतिर, ऊ एकतिर भयो। अहिले आएर के भयो भने फेरि वाम प्रजातान्त्रिक गठबन्धन बन्यो। वाम प्रजातान्त्रिक गठबन्धन भएपछि के भयो त, चिनलाई बेवास्ता गरेर यो देउवाले फेरि के गर्नुभयो भने फेरि चाहिँ नि एमसिसी पास भयो, एसपिपी भन्ने ल्याउन लायो। पटक पटक चाहिँ नि अमेरिकनहरू चाहिँ नि छिनछिनमा आएको कुरा मैले तपाईँलाई भन्नै पर्दैन होइन।
चाइनिज पनि आए, अमेरिकन पनि आए,
त्यो अमेरिकन आयो काउन्टर पार्ट हो नि त। आजसम्म चिन र अमेरिकाको जो अहिले अमेरिका भनेको त एउटा मतलब एउटा सुपर पावर भएर बसिरहेको थियो, अहिले चिन सुपर पावरलाई च्यालेन्ज दिन आयो नि त। अहिलेको यो विश्वमा त चिन र अमेरिकाको टसल परिरहेछ नि त, राजनीतिक टसल। त्यसले गर्दाखेरि हाम्रो यो त बहुत सामरिक महत्त्वको एउटा देश जो चाहिँ नि हाम्रो टिबेटसँग गाँसेको छ।
त्यसकारण देश नरहने अवस्था आयो भन्नुभयो तपाईँले।
ल हो त, यो देश कस्तो भयो भने असाध्यै सम्भावना भएको देश, सामरिक महत्त्व भएको देश चाहिँ नि व्यवहारिसी भयो। तपाईँको जो व्यवहारिसी भएपछि शक्ति चाहिँ नि पावर हाउसहरूले त त्यसलाई आफ्नो अधीनमा राख्नको निम्ति त कोसिस त गर्ने नै भयो नि।
बेबारिसे
आज म तपाईँलाई भन्छु, चिनको के अरे मतलब हस्तक्षेपकारी नै हो नि यो होइन। चिनमा यहाँ आइरहेको छ, ऊ पनि अस्ति भर्खर के अरे परराष्ट्र मन्त्री आए, अस्ति भर्खर लिउ चान्चो आए, अहिले त्यहाँबाट तुरन्तै लाएर अहिले हेर्नुहोस् त्यहाँ।
लिउ चेन चाओ आए, के हो लिउ चेन चाओ आएको केही घन्टा बित्दा नबित्दै प्रचण्ड आकस्मिक रूपमा भारत पुगे।
एकदम
आर्जु देउबा उतै छिन्। आर्जु र प्रचण्डको सेटिङमा अब आउने चुनावपछिको भागबन्डा मिलाउने तयारी हो भनेर यहाँ छताछुल्लो भएको छ।
एकदम
तपाईँलाई के लाग्छ? तपाईँले पनि पक्कै केही बुझ्नु भएको छ।
होइन।
प्रचण्ड आकस्मिक रूपमा भारत जानुको कारण चाहिँ के हो?
प्रचण्डजी इस्टाब्लिस भएकै त्यहीँबाट प्लान्ट भएको न चाहिने ऊ हो। यो त सर्वविदितै छ। 10 वर्ष जनयुद्धमा 7-8 वर्ष त तपाईँको इन्डियामै बस्या भन्ने कुरो त हामीले भने होइन, उनीहरूकै त्यहाँ इन्डियाकै कैयौँ उसले चाहिँ भनेकै छ होइन। के अरे चाहिँ हामीले गराएको यो 12 बुँदे सहमतिदेखि सारा भनेर त के अरे जो प्रणब मुखर्जीले भन्नुभयो, त्यहाँ कता कता मान्छेले भन्ने रहेको थियो, हामीले भनेको होइन नि त्यो, उहाँले भनेको छ।
प्रणब मुखर्जीले भने
र जुन प्रकारको चाहिँ नि रोड म्याप आयो प्रचण्डले को उसमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रहरू भन्ने, यो त सबै चाहिँ उनीहरूकै स्वार्थमा आयो नि त। नेपाल र नेपालीको स्वार्थमा आएको भएदेखि आज नेपाली जनताको यो बेहाल, यहाँ यत्रो भ्रष्टाचार, यत्रो महँगी होइन, कुनै चाहिँ नि युवाहरू चाहिँ नि सिर्फ रोजीरोटीको निम्ति त्यत्रो प्रचण्ड गर्मीमा 70, 80, 90 लाख भनेको के हो, हाम्रो 3 करोड जनता छैन, यो भइरहेछ नि त। यो भन्छ यहाँको यिनीहरूले जो बनाउँदाखेरिको त्यो राजकूटनीति भन्छ नि, हाम्रो कुटनीतिमा ध्यान दिएन। त्यो अहिले भन्दाखेरि हामी यी अस्ति चिनको मान्छे आयो भने हामी एक चिन नीतिमा चाहिँ हामी अडिग छौँ होइन, हामी एक चिनमा अडिग छौँ, हामी पञ्चशीलको उसमा अडिग छौँ भनेर भन्छ, मुखले मात्रै भन्छ। त्यहाँ काङ्ग्रेस आयो भने चाहिँ नि ढल्किन ढल्किन भन्दा भन्दै एकतिर ढल्किने, कम्युनिस्टहरूको चाहिँ नि शासन आयो भने यहाँ चाहिँ नि सरकार बन्यो भने ढल्किन ढल्किन भन्दा उतातिर ढल्किने, त्यो भएन। राष्ट्रिय पोलिसी भन्ने नै भएन। यस्तो कुरा।
माने प्रचण्डको आकस्मिक यात्राले के सन्देश दिन्छ, के सङ्केत गर्छ नेपालको राजनीतिक क्षितिजमा?
अब त्यो मलाई चाहिँ लाग्छ अब जो चाहिँ अहिले यहाँ हल्ला छ नि त।